दान गरिराखेका छन्। मैले बोल्दाखेरि र अहिले हाम्रो एउटा प्रतिनिधिले मलाई खुसी लाग्छ, हाम्रो भविष्यले उहाँ एउटा निर्माणको पैसा 21,000।
भाइ, खानेकुरा खा है यहाँ, म मेरो गोजीमा। ए।
पार्वती टोल तुलसीपुर 6बाट गीता न्यौपानेज्यूले 1105 रुपियाँ प्रदान गर्नुभएको यहाँलाई पनि म अगाडि आइदिनु हुनको लागि निवेदन। यहाँ बुवा होला पछिको।
यो नेपाली महल।
नेपाली होइन, भिरमौरी।
हँ?
भिरमौरी।
नेपाली होइन त भिरमौरी?
फरक जात हो नि यो। यो त माथि भिरमै हुने कुरा हो क्या, पहाडमा।
यो त खाना हुन्न होला धेरै त।
यो त अलिकति खाने, यसले त मातै लाग्छ रक्सी खाँदा।
1510 रुपियाँ प्रदान गर्नुभएको यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय जय होस्, कल्याण होस्, भगवानको कृपा यहाँहरू सम्पूर्णमा रहोस्। यसै गरी हुनुहुन्छ म्याग्दी बेनीबाट साधना कुमारी श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठज्यूको तर्फबाट सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 1005 रुपियाँ प्रदान गर्नुभएको यहाँहरूको जय जय होस्। सम्पूर्ण पितृहरूको पुण्यलोकको कामना गर्दछौँ। यहाँहरूको मनोकामना भगवान्ले सम्पूर्ण पितृहरूले पूर्ण गरून्। पितृहरूको आशीर्वाद जय होस्, सबैको जय जय होस्। यहाँहरूको सानो ठुलो सहयोगले यो भागवत आश्रम नितान्त भक्तहरूको सेवामा समर्पित भएर पवित्र भागवत आउने भक्तहरूलाई बस्नको लागि उत्तम व्यवस्थाको कार्य गर्नको लागि सबैको साथ सहयोग लिएर यो पुण्य कर्ममा अघि बढिरहेको छ। यो पुण्य कर्ममा तमाम भक्तहरूले आएर आफूले सकेको सहयोग प्रदान गर्दै यो पुण्यको यो पवित्र संस्थामा यहाँहरू सबै जोडिरहनु भएको छ। अवश्य पनि यहाँहरू धेरै थोरै सबै रूपमा यहाँहरू सबै यो पुण्यको भागी अवश्य पनि हुनुहुन्छ। भगवानको अति कृपा यहाँहरू सबैमा रहनेछ। सबै सबै भक्तहरूले आफूले सकेको सहयोग प्रदान गरेर यस बनिरहेको निर्माणाधीन भवनमा सबैले सहयोग प्रदान गरेर थप सहयोग यसलाई अघि बढ्नको लागि आफूले सकेको सहयोग प्रदान गर्नुहोला र आफ्ना पितृहरूका यो बनिरहेको भवनमा सुन्दर सुनौलो अक्षरमा नाम अङ्कित गर्नको लागि पितृहरूको सम्झनामा शिलालेखमा समेत यहाँहरूले नाम लेखाउन सक्नुहुनेछ। कोठा निर्माणका लगायत पितृहरूको सम्झनामा कोठा समर्पित गर्न सक्नुहुनेछ। धेरै भक्तहरूले त गरि पनि सक्नु भएको छ। यहाँहरू पनि यस्तो हुनुहुन्छ भने नछुट्नुहोला। आफ्नो चाहना अनुसार इच्छा अनुसारको दान प्रदान गरेर यस भागवत सेवा आश्रमको एउटा अभिन्न सदस्यको रूपमा यहाँहरू प्राप्त हुन सक्नुहुनेछ। यसै गरी भगवती टोल तुलसीपुर 6बाट आएर गीता न्यौपानेज्यूले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुहोस्। अरू कोही हुनुहुन्छ भने कृपया आइदिनुहोला। भगवानको।
धेरै धेरै सम्मान छ। र समग्र देश हिजो पनि हिन्दू धर्मावलम्बीहरूको आस्थाको पुञ्ज थियो, आज पनि छ र भोलि पनि छ। देश हिन्दू राष्ट्र निर्माणका निम्ति हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भन्ने भावनासहित आफ्ना सुन्दर भावनाहरू राख्नुभयो। श्रद्धेय आदरणीय गुरुदेव हरिशरण उपाध्याय गुरुदेवलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। साँच्चीकै भन्ने हो भने एउटा व्यक्तिले आज सारा विश्वभरिका
एउटा कुरा सोचलाई एउटा कुरा म जोड्न चाहन्छु। पूज्य महाराजले दुई तिनवटा कुरा बडा गम्भीर कुरा गर्नुभयो। एउटा कुरा जस्तो लगभग मलाई लाग्छ 50 लाखको आसपासमा भक्तहरू देवघाट धाममा आउँदै गर्दा हिन्दू राष्ट्रको लागि हस्ताक्षर हुनुपर्छ, परिपूर्णभन्दा बढी
के हो?
घोषणा गरेका छौँ भने हरेक वर्ष मकर मेला माघमा कुनै न कुनै तीर्थमा गर्ने भनेर हामी घोषणा गरेका छौँ। तीर्थको जागृति पनि हुन्छ, तीर्थको विकास पनि हुन्छ, सहयोगको कार्य गर्छ, दुईटै विकासमा लगाउने भनेर जसरी यसपटक देवघाटमा गऱ्यौँ, अर्को पटक कहाँ गर्ने त भन्ने कुरा सामान्य हाम्रो छलफलमा पनि भएको छ। अर्को वर्ष माघमा मकर मेला र नृसिंहधाम नृसिंह कोट योग हुने गरी माघ महिनाभरि सारा देशभरिका भक्तहरूलाई हामी नृसिंहधाममा बोलाउने पूज्य प्रभुजी हुनुहुन्छ।
पुरै भिडियो लाइभ हो।
पूज्य प्रभुजीको संरक्षकत्वमा उहाँको सङ्कल्प चर्चा होइदिन्छ। व्यवस्थापकलाई मैले हेर्नेछु। अर्को वर्ष नृसिंहधाममा हिन्दू राष्ट्रको लागि हस्ताक्षर
यो बोलेको त्यही हो कि यता के छ फेरि अर्को छ?
मेलामा घोषणा गरेको। यहाँभन्दा देवघाटमा भन्दा बढी मान्छे उतार्ने हुन्। अर्को वर्ष झन् झन् तयारी साथमा पुरै लगभग 70 लाखभन्दा बढी मान्छेलाई उतार्ने गरी अर्को वर्ष नृसिंहधाममा नृसिंह कोट योग गर्ने तयारी गर्नेछौँ। मकर मेला माघ महोत्सव माघ महिनाभरि। र यहाँहरू सबैलाई अहिलेबाटै चोली दिनको निमन्त्रणा पनि गऱ्यौँ। अर्को वर्ष तयारीको साथमा चुनावको लगभग एउटा मुखमा राखेका हुन्छ।
नारायण मुहार यता हो आमा।
हिन्दू राष्ट्रको लागि हस्ताक्षर सहितको नृसिंहधाम कोट योगको लागि हामीले व्यवस्था गऱ्यौँ। उसको घोषणा राख्न पाइले म निमन्त्रणा गर्न चाहन्छु। ताली सम्मान गरौँ। अर्को वर्ष हामी सबै नृसिंहधाममा भेट हुन्छ। गुरुले विशेष भेट हुन्छ। पूज्य गुरुदेवले भन्नुभयो। र वैष्णव
नारायण यहाँ गएर मुख धोएर आमा।
लागिरहेका छौँ हाम्रो तर्फबाट। हामी जे गर्न सकिन्छ गुरुदेवको आशीर्वाद हामीलाई प्राप्त भइ नै रहेको छ। गुरुकुलको लागि चाहिँ अब यो ठुलो योजना छ, करिब 150 करोडको योजना छ, जसलाई चलाउन पनि पर्यो, व्यवस्थापन गर्न पनि पर्यो।
लाइभ भिडियो यति कति पैसा
यो सम्पन्न गरे लगत्तै विश्वविद्यालय सके विश्वविद्यालय नै पुर्याउला, सके विश्वविद्यालय नै पुर्याउला, जब कति सकिन्छ गुरुकुल चाहिँ सफल भइसकेपछि यहाँको आशीर्वाद मागेर हो। र निम्बार्क वैष्णव परम्परालाई अक्षुण्ण राख्नको लागि मैले निम्बार्क दर्शन हाम्रो पद्धति पढाइने ठाउँै देखाएको छैन क्या नेपालमा। त्यस कारणले गर्दाखेरि अब हजुरको आशीर्वाद त्यसलाई विस्तार गर्नको लागि मैले मेरो शरीरमा ताकत रहेसम्म विस्तार गर्ने मेरो हजुरको यो वचन याद विद्यालय चाहिँ हामी सञ्चालन गर्नेछौँ।
हाम्रो गाउँहरूबाट उता उताबाट गाडी रिजर्भ गरेर बेला बेलामा आएको थियो नि।
गुरुकुलम नूतन खालको अलिक व्यवस्थित खालको चलाउने सङ्कल्प छँदैछ। हाम्रो बिचमा भीमकान्त भागवतजी आउनुभयो। भीमकान्त पन्थीलाई विशेष जोरदार तरिकाले सम्मान मञ्चमा आइदिनु होला। अत्यन्तै युवा, सशक्त युवा हुनुहुन्छ, सनातन धर्मका योद्धा हुनुहुन्छ, भगवान्का कृपा पात्र हुनुहुन्छ, अत्यन्त अत्यन्त विद्वान युवा प्रवक्ता पनि हुनुहुन्छ।
त्यहाँ होइन बोलेको क्या
श्री भीमकान्त भागवत भीमकान्त पन्थीलाई जोरदार तरिकाले सम्मान गर्न सम्झाउन चाहन्छु। उहाँसँग आउनुभएका अन्य गुरुजीलाई पनि सम्मान
ल ल ल किन ल्याउनु यहाँ छ।
र आज हाम्रो बिचमा आएर यो मञ्चलाई साँच्चै देवघाट महामहोत्सव भनेका छौँ।
फेरि चाहिँ भन्न पऱ्यो, त्यसै गरी हँसिलो खुसिलो खुल्दै पछाडि निधार
गुरुदेवले त कुम्भ मेला भनेर भनिहाल्नु।
गाउँ मान्छेमा चिनेको
जान पाउने अवस्था
कुम्भ मेला गुरुदेवले
मान्छे होइन।
भगवान शिवले कहिल्यै गरेको नदिउन्।
यद्यपि कुम्भ मेला भारतमा प्रयागराजमा हुँदै गर्दा आदि प्रयागमा पनि कुम्भै हुने हो, त्यो कुम्भकै रूपमा छ।
हँसिलो खुसिलो र रसिलो घर भेट्ने पछि भेट्ने त्यहाँनिर अवसर प्रदान गरून्। जय होस्, कल्याण होस्। ओम नमः शिवाय, राधे राधे।
अनुपातमा हेर्ने हो भने, एभरेजमा हेर्ने हो भने भारतमा भन्दा नेपालमा बढी सहभागी छ।
ल ल हस्, धेरै धेरै धन्यवाद। नारायण, ल केही गल्ती भनेर माफी गर्नु होला है।
भारतको प्रयागराजमा भन्दा देवघाटमा चाहिँ हाम्रो मेलामा उपस्थिति बढी छ।
ल नारायण, हस् हस्।
मेरो फोटो खिचिदिन्छ
के अर्थमा भन्नुहोस् न, भारतको जनसङ्ख्या 240 करोड, नेपालको जनसङ्ख्या जम्मा 2.75 करोड।
ल है, हाम्रा बडी बहिनीहरू हेर्नुहोस् त, पवित्र कार्यमा बन्दै गरेको अष्टधातु आपास
एभरेजमा हेर्ने हो भने, अनुपातमा हेर्ने हो भने भारतको प्रयागराजमा भन्दा नेपालको यो देवघाटमा उपज चाहिँ बढी छ। नेपालीले पनि आउनुभएको छ र साँच्चै यो कुम्भकै रूपमा गरी बनेको छ। सारा देशवासीहरू आउनुभएको छ, स्नान गर्नुभएको छ। नाम मात्रै मकर मेला भन्ने कुरा गुरुदेवले भन्नुभयो, त्यो हामी घोषणा गरेका छैनौँ। तर यहाँका स्थानीयहरू, यहाँका व्यवसायीहरू, यहाँका साधुहरू,
यहीँ छौँ हामी, यहीँ छौँ।
प्रशासनिक क्षेत्रहरू सबैले
सबैले सहयोग गर्नुभयो भने हाम्रो आशा मात्र होइन, यहाँका सबै गुरुकुल बस्ने गरी, यहाँका सबै सङ्घ संस्थाको श्रीवृद्धि हुने गरी, यहाँका सबै व्यापारीको श्रीवृद्धि हुने गरी योभन्दा 50 गुणा ठुलो कुम्भ मेला हामी गर्न सक्छौँ।
यो चामल सामल सब
यहाँका सबैले साथ चाहिँ दिनु पर्यो। सधैँ हामी मात्र रिक्स लिँदैनौँ, दुःख हामीले गर्ने, आह्वान पनि हामी गर्ने, तनाव पनि हामीले लिने, विरोध पनि हामीले खानुपर्ने, सबै गरी यस्तो कसरी सम्भव हुन्छ र? सधैँ विरोध गरी यस्तो गर्न सकिँदैन। तर यहाँका सबैका पण्डाल लागोस् गुरुदेव, हरिहरको पण्डाल पनि लागोस्, गलेश्वरको पण्डाल लागोस्, महेश आश्रमको पण्डाल लागोस्, अनि हाम्रो देवघाट संरक्षण प्रतिष्ठानको चाहिँ पण्डाल लागोस्, सबैका वारिपारि वैष्णवको लागोस्, हरेक परम्पराका चाहिँ नागा साधु सन्यासीको सबैमा भक्तको सहभागिता होस्, भुइँचो होस्, सबैतिर सहयोग जुटोस्, सबैको सहकार्यमा अब गर्ने कुम्भ मेला चाहिँ त्यस्तो हुनुपर्छ। हामी मान्छे उतार्नको लागि के कति कर्म गर्नुपर्छ हामी गर्न तयार छौँ। अब गर्ने कर्ममा चाहिँ अहिले 9 वर्ष भएको छ, 12 वर्षमा महाकुम्भ गरौँ। 12 वर्ष हुने हो नि त, 9 वर्ष भएको छ, 3 वर्षपछि यदि यहाँका सबै बुद्धिजीवीहरूले, सबै यहाँका व्यावसायिकहरूले, सबै बन्धुहरूले साथ दिनुभयो भने, किनभने यो आदि प्रयाग हो, गुरुदेवले पनि भन्नुभयो प्रमाण कति चाहिन्छ हामी जुटाउँछौँ भन्नुभएको छ गुरुजीले। यस्तो यो हामीप्रति र हाम्रो कर्मप्रति यो जुन वचन दिनुभएको छ, हौसला प्रदान गर्नुभएको छ, आशीर्वचन दिनुभएको छ, यसप्रति हामी जीवन्त पूज्य गुरुदेवप्रति हामी ऋणी छौँ। र उहाँको आशीर्वादले हामीले उहाँका वचन जस्तो कि गुरुकुलको लागि जुन कुरा आयो त्यो चाहिँ पक्का गर्नेछौँ यदि बाँचियो भने है। 7-8 वर्ष त यो कर्म पुरा गर्नको लागि लाग्छ, त्यसपछि चाहिँ यदि जीवित रहियो भने, शरीर रह्यो भने चाहिँ अरू गर्ने के नै काम छ र? अरू गर्नुपर्ने काम केही पनि छैन। भक्तहरूले विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, विश्वासलाई अक्षुण्ण राख्दै सनातन संस्कृतिको रक्षाको लागि जीवन्त लागिनेछ। गुरुदेवको आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। यहाँको आगमनले हामीलाई ठुलो ऊर्जा प्राप्त भएको छ। पुनः जोरदार तालीसहित पूज्य गुरुदेवको नाममा तालीसहित सम्मान गरौँ। जय जय श्री राधे श्याम।
धेरै धेरै सम्मान छ। देश बिगार्ने विधर्मीहरूलाई रोक्नुपर्छ। अब सबै भक्तहरूले महाराजजीको सम्मानमा जोरदार ताली ठोक्नुपर्छ। अब अरू त के भनौँ र, सबैको कृपा छ। हिन्दू राष्ट्र निर्माणको अभियानको पहिलो पंक्तिको नारा महाराजजीले बोक्नुपर्छ। अब जोरदार ताली बजाइदिनु न। साँच्चीकै यो महत्त्वपूर्ण क्षण छ। पूज्य गुरुहरूको आगमन, गुरुवरको आगमनले हामी असाध्यै गदगद बनिरहेका छौँ। यो बडा सुखद क्षण। आज 50 लाख भक्तहरू देवघाटमा आएर देवघाट महामहोत्सवलाई एउटा कुम्भ नगरीमा यो आदि प्रयाग क्षेत्रलाई बनाइदिनु भएको छ।
हाम्रो घनश्याम उपाध्याय गुरुदेव माधवी सिगदेलले पनि यहाँ दान गर्नुभएको छ। घनश्याम उपाध्याय गुरुदेवले भूमिदान एक हात गर्नुभएको छ।
जय हो,
आज उहाँको जन्मदिन पनि जस्तो कि दीक्षित जन्मदिन आज रहेछ। 75 वर्ष पुरा भयो भन्नुभयो, 75 वर्ष भएछ वैष्णव दीक्षा लिएको। आज 75 वर्षमा प्रवेश गर्दै गर्दा दीक्षा लिएको 75 वर्ष। शरीर कति वर्षको भयो? शरीर कति वर्षको भयो? शरीर चाहिँ कति वर्षको? शरीर 85 वर्षको, वैष्णव दीक्षा लिएको चाहिँ 75 वर्ष भएछ। 10 वर्षको उमेरमा लिनुभएको रहेछ। बहुत सम्मान सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। विशेष सम्मान छ गुरुदेवलाई। जय जय श्री राधे।
जय होस्। बसन्ती काफ्ले 50 वर्ष, भरतपुर 26 निवासी दिव्यनगरको हुनुहुन्छ। आमा हराएकोले मञ्च नजिक आइदिनका निम्ति, जो सम्पर्कविहीन हुनुहुन्छ आमा अहिले यहाँ, र मञ्च नजिक आइदिनका निम्ति यो माइकबाट यहाँहरूलाई मैले सुसूचित गरेँ। आमा कृपया अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो बिचमा सियान श्री तिमिल सिन्हा पिप्ले हेटौडा 5बाट आउनुभएको मम्मी सौगात दादा नानी दिदी यहाँहरूले सो अहिले परिवार अलि बिछोटिनु भएको छ। यो मञ्च नजिक आएर यहाँहरूको पुनर्मिलन होस्। यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 सुकौरा दाङ निवासी धनबहादुर हमाल र रेखा हमाल तुरुन्त गाडी पार्किङ भएको ठाउँमा गइदिनका निम्ति अनुरोध गरिन्छ भनिएको छ। यो बिचमा यस महामहोत्सवका यो बिचमा यस कार्यक्रमलाई सफल बनाउनका निम्ति अत्यन्त आदरणीय पूज्य गुरुदेव भीमकान्त उपाध्याय गुरुदेवको आगमन भएको छ।
भीमकान्त गुरुदेव अगाडि बस्नु न। भीमकान्त गुरुदेव
सरदे गुरुदेवलाई अगाडि आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अग्रभागमा बस्दिनु होला कृपया।
हिन्दू राष्ट्रका निम्ति र सबै नेपालीहरू वैदिक सनातन धर्मको रक्षार्थ लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथमा उहाँका उद्बोधनहरू हामीले श्रवण गर्छौँ र हिन्दू राष्ट्र नेपाल निर्माणका निम्ति अगाडि बढ्ने भगवानका परम भक्त हुनुहुन्छ। विशेष सम्मान छ गुरुदेवलाई। यो बीचमा यस महामहोत्सवका सङ्कल्पकर्ता आदरणीय केशवराज भुर्तेल डाक्टर साहब, डाक्टर केशवराज भुर्तेल, जसको यस महोत्सवलाई सफल बनाउनका निम्ति जति वर्णन गरे पनि अपूर्ण हुन सक्छ यहाँबाट कण्ठबाट, किनकि त्यति धेरै यहाँको कर्म छ जो हामीले देख्ने गरी होस् या नदेख्ने गरी सूक्ष्म रूपमा अध्ययन गरी अनुसन्धान र अन्वेषण गरेर यस कार्यक्रमलाई सफल बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। डाक्टर साहबको छोरी ज्वाइँ यहाँ पाल्नु भएको छ। डाक्टर केशव भुर्तेलका छोरीहरू डाक्टर शान्ति भुर्तेलज्यूलाई मञ्चमा आइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो संयोजक डाक्टर केशव भुर्तेलज्यूको छोरीहरू श्री डाक्टर सृजना भुर्तेलज्यू कृपया मञ्चमा आइदिनुहोला। ज्वाइँ डाक्टर रमेश घिमिरे र ज्वाइँ डाक्टर खगेन्द्र काफले, म छोरी ज्वाइँ डाक्टर साहब उहाँको परिवार नाति नतिना सहित पाल्नु भएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। डाक्टर केशव भुर्तेल यो संयोजक हुनुहुन्छ र उहाँको छोरी doctor Shanti Bhurtel, doctor Srijana Bhurtel, doctor Ramesh Ghimire, doctor Khagendra Kafle, जोरदार तालले सम्मान व्यक्त गरौँ। छोरी ज्वाइँ सबै डाक्टर भइसकिन्छ, जय होस्।
आज हाम्रो डाक्टर साहबको सम्मान पत्र पनि आजै प्रदान गरौँ है। तयार छ कि छैन, तयार पार्नु होला।
यो बीचमा हामी डाक्टर साहबलाई सम्मान पत्र समेत प्रदान गर्दछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 11 चितवन सम्मान पत्र। अद्भुत ऐतिहासिक र अद्वितीय कार्यक्रमको साक्षी बन्दै पावन सलिला गण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा आयोजित कार्यक्रममा उपस्थित भई माता पिता सेवा आश्रम देवघाट दिव्यधाम निर्माणार्थ तपाईँ श्री डाक्टर केशवराज भुर्तेल, रुक्मिणी भुर्तेल, भरतपुर महानगरपालिका वडा नम्बर 11 चितवन निवासी हजुरद्वारा विशिष्ट कक्ष निर्माण बापत रु 10 लाख प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै युग युगसम्म पुण्यको फल हजुरका परिवार तथा समस्त पितृहरूलाई प्राप्त होस् भन्दै भगवानसँग प्रार्थना गर्दछौँ। माता पिता सेवा आश्रम देवघाट निर्माणमा सबै सहभागी बनौँ। दान करले होइन रहरले गरौँ। अध्यक्ष डाक्टर केशवराज भुर्तेल, संरक्षक सङ्कल्पकर्ता पूज्य श्रीकृष्ण महाराजजी, यो सम्मान पत्रबाट हामी सम्मान पत्र यहाँको परिवारलाई प्रदान गर्दैछौँ र आदरणीय डाक्टर साहबको परिवारले रु 10 लाख प्रदान गरेर विशिष्ट कक्ष निर्माण गर्नुभएको छ। जोरदार तालले सम्मान गरौँ। आफू यति खट्नु भएको छ, यति खट्नु भएको छ र पनि दान गरेर कोठा निर्माण गर्नुभएको छ।
कक्ष निर्माणमा 10 लाख र यो यज्ञ खर्चको लागि भनेर अलग्गै 1 लाख पनि दिनुभएको छ।
जोरदार ताली, जय होस्। विशेष सम्मान छ डाक्टर साहबलाई, विशेष आभार। साँच्चीकै यस्तो सरल, यस्तो अत्यन्त अध्यात्मप्रतिको रुचि अनि यस्तो आदरणीय होइसिन्छ जसको जति गुणगान गरे पनि हामी अधुरो हुन्छौँ। साँच्चीकै भने यति सौम्य, सरल अनि आदरणीय डाक्टर साहबको परिवार, यहाँलाई जोरदार तालले सम्मान छ। र डाक्टर साहबको परिवारमा छोरा छोरी, हाम्रो छोरीहरू, ज्वाइँहरू, छोरा सम्मान ज्वाइँहरू, छोरीहरू सबैको सहभागी भई नाति नतिना सहितको यो समूह उहाँको पारिवारिक उपस्थितिका बिचमा यहाँ सम्मानपत्र हामीले प्रदान गर्न पाउँदा हामी पनि खुसीले गदगद छौँ। उहाँले जोरदार ताली एकपल्ट डाक्टर साहबको परिवारलाई नचाउँ कि जस्तो लाग्यो।
नचाउ र कथा सुरु गरौँ।
र यहाँ सम्मानको कार्यक्रम अझ थुप्रै बाँकी, हामी अगाडि जोड्छौँ। र यो बिचमा
हाम्रो यो बिचमा चाहिँ हाम्रो डाक्टर प्रमोदलाई हामी सम्मान गर्छौँ। उहाँको सम्मान अभिनन्दन यहाँ यदा कदा टिप्पणी पनि भए डाक्टर साहब एकपल्ट यता आउनु होला।
गर्दै।
यदा कदा टिप्पणी पनि भए देवघाटमा महामहोत्सवमा आउने कथा व्यासलाई रिसोर्टमा भक्तले दान दिएको पैसा चाहिँ उडाएका भन्ने खालको टिप्पणी भए सबैलाई उत्तर दिन पनि नसकिने। त्यो भएर समग्रमा यहाँ लाइभबाट अहिले लाइभ भइरहेको छ दीप टेलिभिजनमा, लाइभबाटै हामी के भन्न चाहन्छौँ भने उहाँले हाम्रा भिभिआइपी सम्पूर्ण गेस्टलाई बस्ने खाने समुचित सम्पूर्ण व्यवस्था निःशुल्क रूपमा आदरणीय डाक्टर साहबले प्रदान गर्नुभएको छ। तालीसहित सम्मान गरौँ। अब व्यवस्था भएपछि भिभिआइपी हाम्रा कथावाचकलाई किन सामान्य ठाउँमा राख्ने होइन? जसले भगवानको गुणानुवाद गाउनुभएको छ, सनातन धर्मको रक्षा गर्नुभएको छ, उहाँहरूको रक्षा गर्ने, उहाँहरूको सम्मान गर्ने दायित्व हाम्रो। यति स्नेह गर्ने, विश्वास गर्ने, माया गर्ने डाक्टर पाएपछि उहाँ डाक्टर कम उहाँ भक्त बढी हुनुहुन्छ फेरि।
यति समाजसेवी हुनुहुन्छ त उहाँको दीर्घ जीवनको लागि प्रार्थना छ। यहाँ आउने धेरै गेस्टहरूलाई हामी त्यहाँ पठायौँ, धेरै गेस्टहरू त्यहाँ ठिमरा रिसोर्ट यति सुन्दर, यति सुन्दर ठाउँ छ, पुरै आश्रम जस्तै छ, जङ्गलको बिचमा पुरै सुविधा।
हो नि,
त यहाँहरू पनि कहिलेकाहीँ पुग्नु होला, फोटो खिच्नको लागि पनि पुग्नु होला। म त धेरै पटक पुगेको छु। ठिमरा रिसोर्टको नाममा जोरदार ताली सम्मान र हाम्रो डाक्टर प्रमोदजीको नाममा पनि र उहाँको धर्मपत्नीको नाममा विशेष सम्मान। यहाँहरूको दीर्घ जीवनको लागि भगवान्सँग प्रार्थना, सुस्वास्थ्यको लागि र सम्मान अभिनन्दन पत्र छ भने कृपया छिटो प्रदान गरिहाल्नु होला।
विशेष सम्मान छ आदरणीय डाक्टर प्रमोद लामिछाने लगायत यहाँको परिवारप्रति विशेष आभार छ, जहाँ हाम्रो घाट दिव्यधामको निर्माणमा टेवा पुर्याउँदै धर्म जागरण र संस्कृतिको जगेर्नामा उल्लेखनीय उहाँले पाल्पा निस्दी छबाट आदरणीय दानवीर दाता सूर्यबहादुर खड्का, गीता खड्का खड्का, यसै गरी हाम्रो बीचमा दानवीर दाता उदय 11,000 सम्मान ग्रहण गरेर मञ्चमा आइदिनु होला। विश्वमाया सुवेदी भरतपुर महानगरबाट आश्रम निर्माणका लागि 10,005 प्रदान गर्नुभएको छ। परिवारको सुख शान्ति समृद्धि निर्माण स्वरूप उहाँले 2 लाख समूह सपरिवार उहाँहरूले तनहुबाट 7,375 प्रदान गर्नुभएको सम्मान ग्रहण गरेर मञ्चमा आइदिनु होला। वसुन्धरा राणा हुनुहुन्छ तनहुबाट। हाम्रो बीचमा अत्यन्त आदरणीय दानवीर दाता हुनुहुन्छ समाजसेवी धर्मवीर व्यक्तित्व, उहाँले विशेष प्रदान गर्नुभएको सम्मान ग्रहण गरेर मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीर दाता हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व, उहाँलाई हामीले सम्मान पत्रबाट सम्मान गरिरहेका छौँ। यसै क्रममा आदरणीय यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। चारबाट मन्दिर निर्माणको मूल कर्ता स्वरूप 1,08,000 प्रदान गर्नुभएको। हामी यहाँको बलिदान सेवा सुरक्षाका लागि सचिवालयमा।
भयो।